नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल वैशाख 22 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्दै आजको यो अष्टमीको दिन तपाईहरूको लागि भगवान बुद्धको विषयमा यानि कि बुद्धमय कथा देशना अन्तर्गत आज तपाईहरूको लागि विशेषतः हिजो हामीले भगवान बुद्धहरू जन्मिनको लागि यो संसारमा कल्पौं कल्प समय लाग्छ। प्रज्ञाधिक बुद्ध बन्नको लागि पनि 4 असंख्य 1 लाख कल्प समय लाग्छ र श्रद्धाधिक वीर्य शरीराधिक बुद्ध बन्नको निमित्त पनि 8 असंख्य 1 लाख कल्प लाग्छ। वीर्याधिक बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनको निमित्त 16 असंख्य 1 लाख कल्प समय लाग्छ भनेर हामीले बतायौँ। र यो कल्प भनेर हामीले जुन भनिरहेका छौँ र यो कल्प भनेको यो संसारको उत्पत्ति र विनाशको ढार हो, हैन? यो संसारमा समय अनुसार उत्पत्ति विनाशको निरन्तरतासँगै कल्पहरूको पनि उत्पत्ति विनाश हुन्छ। यो कल्प उत्पत्ति विनाश हुने विषय पनि निरन्तर चलिरहन्छ, हैन? कल्पको उत्थान हुन्छ, कल्पको विनाश हुन्छ। यो पनि अनित्य नै हो। कुनै पनि कल्प स्थिर शाश्वत नित्य भएर रहँदैन। र यो कल्पहरू पनि सकल प्राणी मात्रहरूको धर्म चेतना कुशल चेतनाको कारणले गर्दाखेरि यो संसारमा कल्पहरू उत्पन्न हुन्छ र यो कल्पसँगै मानिसहरूको प्राणीहरूको आयु, हैन, उनीहरूको उचाइ पनि यो कल्प सँगसँगै प्रभावित पनि हुन्छ। र मानिसहरूको आचरण, मानिसहरूको चेतनाको कारणले गर्दाखेरि मानिसहरूको आयु पनि असङ्ख्यसम्म पनि पुग्छ। असङ्ख्य गन्दा गन्दै गन्दै नसकिने किसिमले पुग्ने असङ्ख्य पनि पुग्छ। मान्छेहरूको आयु पनि असङ्ख्य पुग्छ। र मान्छेहरूकै चेतनाको कारणले गर्दाखेरि, मान्छेहरूकै कुशल अकुशलको कारणले गर्दाखेरि यो आयु संस्कारहरू पनि तय हुन्छ। कुशल कर्मको आनुभावले कल्पौं कल्पको समयको निरन्तरतामा मान्छेहरूको आयु असङ्ख्यसम्म पनि पुग्छ भने मान्छेहरूकै लोभ, द्वेष, मोह, क्रोध, मान यस्ता अकुशलताको कारणले गर्दाखेरि दूषित चेतना, दूषित मनको कारणले गर्दाखेरि विभिन्न आचरणहरू हुन्छन्। र यसरी आचरण हुँदै गइसकेपछि कल्प पनि विनाश हुन्छ, हैन? र मान्छेहरूको आयु पनि घट्दै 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 अन्तसम्म मान्छेहरूको आयु 10 वर्षसम्म पुग्छ। र 10 वर्षसम्म पुग्दै गर्दाखेरि मान्छेहरूको आयु घटे जस्तै उचाइ पनि घट्दै जान्छ।
यसरी मान्छेहरूकै कुशल चेतनाको कारणले गर्दाखेरि उनीहरूको आयु संस्कार पनि तपाईको असंख्य पुग्छ, उनीहरूको उचाइ पनि तपाईको उच्च, तपाईको अहिले हाम्रो 5 फिट छ भने एक हथप्पा हैन बराबर भगवान बुद्धको एक हथप्पा बराबर अहिले हाम्रो 3 हथप्पा भनेपछि अहिले 5-6 फिटको मान्छेहरू छ हैन, 6 फिटको भनौँ, 6 अग्लो मान्छे त 6 फिट हुन्छ हैन प्राय। त भगवान बुद्ध तपाईको अहिलेको हिसाबले त्यो चाहिँ त्यसलाई गुणन गर्ने हो भने भगवान बुद्धको उचाइ भनेको अहिले 18 फिट हुन्छ ल। यसरी तपाईको जोडेर हेर्ने हो भने चाहिँ 18 फिटसम्म हुन्छ हैन। त्योभन्दा पनि अग्लो पनि हुनसक्छ मान्छेहरूको हाइट चाहिँ। असङ्ख्य आयु भएको समयमा मान्छेहरूको उचाइ पनि धेरै अग्लो नै हुन्छ र मान्छेहरूको आयु पनि घट्दै आउँछ हैन। यो सबै के कोले आधार गर्छ त भन्दाखेरि मान्छेहरूकै चेतनाको हिसाबले यो कल्पहरू उत्पन्न हुन्छ, कल्पहरूको विनाश हुन्छ। त्यो अनुसार मान्छेहरूको आयु पनि निर्धारण हुन्छ, आयु पनि घट्छ बढ्छ। त्यसैले यो संसारमा मान्छेहरू कुशल चेतनाले जीवित रहिरह्यो भने यो संसार पनि रहिरहन्छ। अब अकुशल चेतना मात्रै वृद्धि भयो, मान्छेहरूको दिमागमा अकुशल चेतनाहरू मात्रै वृद्धि भयो भने त यो संसार पनि ध्वस्त भएर जान्छ हैन। त्यसैले यो संसारलाई जीवित राखिराखेको भनेकै धर्मले हो। धर्म छैन भने यो संसार ध्वस्तै भएर जान्छ। धर्म भएरै यो संसार अहिले जीवित रहिरहेको हो। धर्मै रहेन भने उपासक उपासिकाहरू सबै ध्वस्त भएर विनाश भएर जान्छ। र कल्प उत्पत्ति हुने, कल्प विनाश हुने पनि मानिसहरूको कुशल चेतना र अकुशल चेतनाकै कारणले हो। कुशल चेतना र अकुशल चेतनाकै कारणले हो। अब कल्पलाई विभाजन गरिएको छ हैन। तपाईको कल्प भनेको चाहिँ यो अवधि, समय अवधिको हिसाबले कल्पलाई विभाजन गरिएको छ। चार प्रकारका कल्प समय अवधिको हिसाबले है। एउटा छ आयु कल्प भनेर। आयु कल्प भनेको के हो त भन्दाखेरि कल्प भनेको यति उति भनेर समय निर्धारण गर्न सकिँदै सकिँदैन। तपाईको कल्प, एउटा कल्प बित्नको निमित्त त्यत्रो समय लाग्छ। कसरी लाग्छ त भन्दाखेरि असङ्ख्य मान्छेहरूको आयु बढ्दै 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 असङ्ख्य पुग्यो रे मान्छेहरूको आयु। अहिले हाम्रो करिब करिब अब 100 वर्ष भनौँ न हैन, भगवान बुद्धको यो समयकाललाई चाहिँ 100 वर्षको आयु भनेर भनिन्छ। किन भन्दाखेरि गौतम बुद्ध यो लोकमा मान्छेहरूको आयु 100 वर्ष पुगेको, 100 वर्षको समयकालमा गौतम बुद्ध यो संसारमा जन्मिएको हो। र बुद्धहरू जन्मिने भनेको पनि मान्छेहरूको आयु 100 वर्षदेखि 1 लाख वर्षसम्मको समय अवधिमा मात्रै जन्म लिन्छ। 100 वर्षभन्दा घटी उमेर भयो भने पनि भगवान बुद्धहरूको जन्म हुँदैन। 1 लाख वर्षभन्दा पनि माथि उमेर भयो भने मान्छेहरूको आयु 1 लाखभन्दा बढी भयो भने पनि बुद्धहरू यो लोकमा प्रादुर्भाव हुँदैन हैन। यो बुद्धकाल भन्दैन। बुद्धकाल भनेको मान्छेहरूको आयु 100 वर्षदेखि 1 लाख वर्षसम्मको आयु भएको समयकाललाई बुद्धकाल भनेर भनिन्छ हैन। अब मान्छेहरूको आयु त कतिसम्म पुग्न सक्छ त भन्दाखेरि 10 वर्षसम्म पनि पुग्छ। अहिले हाम्रो आयु घट्दै आइरहेको छ। अहिले मान्छेहरूको आयु घट्दै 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 अन्त त कति वर्ष पुग्छ भन्दाखेरि 10 वर्ष पुग्छ। तपाईँ 10 वर्ष पुग्यो हैन। यसरी 10 वर्ष पुगिसकेपछि मान्छेहरूको आयु फेरि बढ्छ। 10 वर्ष पुगिसकेपछि मान्छेहरूले असाध्यै दुःखहरू भोग्छ, भएन बा दुःख भयो हैन भनेर उनीहरूको धर्म चेतनाहरू बिस्तारै वृद्धि वृद्धि हुँदै हुँदै आउँछ। त्यसपछि आयु पनि वृद्धि हुँदै आउँछ, उनीहरूको उचाइ पनि वृद्धि हुँदै आउँछ।
यसरी वृद्धि हुँदै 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 मान्छेहरूको आयु फेरि कहाँसम्म पुग्छ त भन्दाखेरि असङ्ख्य पुग्छ। असङ्ख्य पुग्छ भनेको मतलब 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, होइन, अरब, 10 अरब, खरब, 10 खरब, हुँदै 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 तपाईँलाई गन्दा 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 गन्नै नसकिने अवस्थासम्म पुग्यो भने तपाईँको आयु भनेको असङ्ख्य पुग्छ। अब यसरी असङ्ख्य आयु पुग्यो रे ल मान्छेहरूको आयु, होइन, त्यो असङ्ख्य आयुबाट फेरि घट्दै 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 फेरि तपाईँको चाहिँ 10 वर्षसम्म पुग्छ नि। यसरी असङ्ख्य आयु वर्षको आयुदेखि 10 वर्षसम्मको आयुसम्मको आइपुग्दाखेरि त्यसलाई आयुकल्प भनेर भनिन्छ। एक आयुकल्प भनेर भनिन्छ त्यसलाई चाहिँ। अब कति समय लाग्छ तपाईँ यति उति भनेर समय नै छैन क्या तपाईँको। त्यसलाई एक आयुकल्प भनेर भनिन्छ त्यसलाई चाहिँ। यसरी चाहिँ आयुकल्प भनेर छ समय अवधिको हिसाबले भने एक अन्तरकल्प भन्ने छ। फेरि एक अन्तरकल्प पनि यो समय अवधिको हिसाबले हो। अब यसरी चाहिँ असङ्ख्य आयुबाट झर्दै झर्दै 10 वर्षसम्म पुगेको समय अवधिलाई आयुकल्प भनेर भनिन्छ भने यसरी असङ्ख्य आयुबाट फेरि 10 वर्षसम्म पुगेको यसरी एकपल्ट, दुईपल्ट, तिनपल्ट जस्तै असङ्ख्य आयुबाट फेरि तपाईँको 10 वर्ष पुग्छ, 10 वर्षपछि फेरि असङ्ख्य पुग्छ, असङ्ख्यबाट फेरि 10 वर्ष पुग्न आउँछ। यसरी तपाईँको 64वटा आयुकल्पहरूलाई एक अन्तरकल्प भनेर भनिन्छ। बुझ्नुहोस् है तपाईँले चाहिँ। एक आयुकल्प भने कस्तो? असङ्ख्य आयुबाट घट्दै आएर मान्छेहरूको आयु 10 वर्ष पुग्यो भने त्यसलाई आयुकल्प भन्छ। अहिले एउटा आयुकल्प अब घट्दै घट्दै अब हामी चाहिँ 10 वर्ष पुग्यो भने एक आयुकल्प बित्छ। त्यस्तो एक आयुकल्प कतिपल्ट बितिसकेपछि एक अन्तरकल्प पुग्छ त भन्दाखेरि चाहिँ 64वटा आयुकल्प बित्यो भने बल्ल एक अन्तरकल्प भनेर हुन्छ, हैन। अब एक अन्तरकल्प भनेकै 64वटा आयुकल्प रहेछ भन्ने बुझ्यो। अब यसरी एक अन्तरकल्प फेरि जोड्दै जोड्दै 64वटा हैन अन्तरकल्पलाई एक असङ्ख्य कल्प भनेर भनिन्छ। 64वटा अन्तरकल्पलाई एक असङ्ख्य कल्प भनेर भनिन्छ, हैन, एक असङ्ख्य कल्प। अब भगवान बुद्धहरू जन्मिने भनेको 4 असङ्ख्य 1 लाख कल्प भनेपछि यसरी एक असङ्ख्य कल्प भनेको चाहिँ 4वटा असङ्ख्य कल्पहरूलाई जोडेर एक महाकल्प हुन्छ। एक महाकल्प, एक असङ्ख्य भनेकै तपाईको 64वटा अन्तरकल्प भयो। अनि एक असङ्ख्य कल्पहरू 2 3 4 गरेर 4वटा असङ्ख्य कल्पहरूलाई चाहिँ एक महाकल्प भनेर भनिन्छ। त्यसैले भगवान बुद्धहरू जन्म हुने समयकाल भनेको प्रज्ञाधिक बुद्धहरू पनि एक महाकल्प यानि कि 4 असङ्ख्य कल्प र 4 असङ्ख्य 1 लाख कल्प बितिसकेपछि मात्रै प्रज्ञाधिक बुद्धहरू यो संसारमा उत्पन्न हुन्छ। भनेपछि अब तपाईको चाहिँ यो कल्प कल्पको कुरा गर्दाखेरि धेरै समय क्या तपाईको यति उति भन्ने नै हुँदैन। तपाईको चाहिँ समय अवधिको हिसाबले अब ठ्याक्कै यसरी चाहिँ निर्धारण गर्न नसके तापनि आयुकल्प मात्रै तपाईलाई चाहिँ अब एक असंख्य कल्पलाई चाहिँ तपाईले हिसाब किताब गर्नु पर्यो भने पनि तपाईले चाहिँ के गर्नु पर्यो, एक 64वटा अन्तरकल्प हैन, 64वटा आयुकल्प। अब आयुकल्प भने कस्तो भन्दाखेरि असंख्य आयुबाट घट्दै घट्दै 10 वर्ष पुग्न आएकोलाई एक आयुकल्प भनेर भनिन्छ हैन। अब त्यो कल्प भनेको हो समय अवधिलाई हेर्ने हो भने एक योजन हैन व्यायाम भएको, व्यायाम भनेको चाहिँ घेरा भएको, चौडाइ भएको एउटा चाहिँ भगारी जस्तो हो तपाईले लिनुभयो रे हैन। त्यो भगारीमा टोरीहरू हाल्नुभएको रे। एक वर्षमा एक एउटा एउटा टोरी झिक्ने रे, 100 वर्षमा एक एउटा एउटा टोरी झिक्ने रे। त्यो तोरी झिक्दा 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 त्यो यो एक योजन व्यास भएको चौडाइ हैन तपाईको स्क्वायर भएको त्यो भगारीबाट जब त्यो टोरी निकाल्दै त्यो भगारी खाली हुन्छ त्यसलाई एक कल्प भनेर भनिन्छ भनेर पनि उल्लेख पाइन्छ है उपासक उपासिकाहरू। अब कहिले चाहिँ त्यो अब एक योजनको व्यायाम व्यास भएको त्यो हो भगारी, एक योजनमा 8 माइल हुन्छ भन्छ हैन। अब एक माइलमा कति किलोमिटर हुन्छ हामीले चाहिँ त्यो हिसाब किताब गर्यो भने त्यो कति ठुलो घेरामा बनेको त्यो भगारी हो। त्यो भगारीमा टोरीहरू हाल्ने, ससाना टोरीहरू हालेपछि त्यो 100 वर्षमा एउटा टोरी झिकेर कहिले खाली हुने हो त्यो एक योजनको त्यो भगारी हैन। त्यो समयलाई चाहिँ एक कल्प भनेर भनिन्छ भन्छ। त्यस्तो कल्प पनि 1 लाख कल्प, 1 लाख कल्प त छुट्टै छ, फेरि 4 असंख्य छ, फेरि 4 असंख्य भनेकै 4 असंख्य 1 लाख कल्प भनेको 4वटा असंख्य कल्पहरू भनिसकेपछि एक महाकल्प बित्यो नि त हैन र। एक महाकल्प भनेकै तपाईको चाहिँ 64वटा यो चाहिँ अन्तरकल्प हो। अनि एक अन्तरकल्प भनेको 64वटा आयुकल्प हो। एक आयुकल्प भनेको असंख्य आयुबाट घट्दै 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 आएर 10 वर्ष पुगेको समय अवधिलाई एक आयुकल्प भनेर भनिन्छ। यसरी उपासक उपासिकाहरूको यो कल्पको व्याख्या भनेको चाहिँ धेरै प्रकारले गरिएको छ हैन। यो समय अवधि भनेको यति उति भनेर ठ्याक्कै भन्न नसके तापनि यसरी चाहिँ उदाहरण दिएर कल्पको व्याख्या पनि गरिएको छ, कल्पको व्याख्या पनि गरिएको छ। अब यो संसारमा कल्पको प्रकारहरू अब समय अवधिको हिसाबले त आयु कल्प, अन्तरकल्प, असंख्य कल्प, महाकल्प भनेर 4 प्रकारका छन् हैन, यो समय अवधिको हिसाबले कल्पहरू। तर वास्तवमा यो संसारमा कल्पहरू उत्पन्न हुने भनेको चाहिँ विशेषतः यो 6 प्रकारका कल्पहरू छन् हैन। अब बुद्धहरू उत्पन्न हुने कल्पहरू त 5वटा मात्रै हो, तर कल्पहरूको व्याख्या गर्ने हो भने 6 प्रकारको कल्पहरू हुन्छन् हैन। अब बुद्धहरू उत्पन्न हुने कल्पहरूको व्याख्या गर्ने हो भने 5वटा मात्रै कल्पहरूको व्याख्या गरे पनि पुग्छ। सारा कल्पहरूको व्याख्या गर्ने हो भने चाहिँ 6वटा कल्पहरूको व्याख्या गर्नुपर्छ। अब ती 6वटा कल्पहरू के के हुन् त भन्दाखेरि सारकल्प, मन्दकल्प, वरकल्प, सारमन्द कल्प, भद्रकल्प र अर्को बुद्ध उत्पन्न नहुने समय कालको कल्पलाई शून्य कल्प भनेर भनिन्छ। यसरी कल्पहरूको नामाङ्करण पनि गरिएको छ, कल्पहरूको नामाङ्करण पनि गरिएको छ। सार, मन्द, वर, सारमन्द, भद्र भनेर छ नि त। तपाईहरूलाई हामीले चाहिँ यो कल्पको विषयमा त यो भद्रकल्पमा 5 जना बुद्धहरू उत्पन्न हुन्छ आदि इत्यादि त हामीले बताइसकेको छु हैन। त यसरी सारकल्प भनेपछि एकजना बुद्ध मात्रै उत्पन्न हुने कल्पलाई सारकल्प भनेर भनिन्छ। किन भन्दाखेरि यो कल्प उत्पन्न हुँदाखेरि एउटा मात्रै बुद्ध उत्पन्न भए पनि त्यो कल्प सार भयो भनेर भन्ने भएको हुनाले त्यसलाई सारकल्प भनेर भनिन्छ। अब मन्दकल्प भन्दाखेरि त्यो सार भन्दा पनि अलिकति मन्द किसिमले हैन, त्यो कल्पमा चाहिँ अलिकति दुईजना बुद्धहरू उत्पन्न हुने कल्पलाई चाहिँ मन्दकल्प भनेर भनिन्छ। त्योभन्दा पनि उच्च स्तरको कल्प भनेर वरकल्प भनेर भनिन्छ। वरकल्पमा चाहिँ तपाईको तीनजना बुद्धहरू उत्पन्न हुन्छ। सार, मन्द, वर, एकजना, दुईजना, तीनजना बुद्धहरू उत्पन्न हुने। र अर्को कल्प छ सारमन्द कल्प। यो सार, मन्द, वरकल्प भन्दा पनि यो कल्प अझै उत्तम छ। किन भन्दाखेरि यो कल्प उत्पन्न भयो भने यसमा चारजना बुद्धहरू उत्पन्न हुन्छ। यसलाई सारमन्द कल्प भनेर भनिन्छ भनेर हामीले बुझ्नु पर्यो। कल्पको कुरा गर्ने हो भने हैन, बुद्धहरू त अब कल्पौं कल्पसम्म, कल्पौं कल्पमा उत्पन्न हुने भएको हुनाले चाहिँ यो सारमन्द कल्पमा तपाईको चारजना बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ। त्यसपछि अर्को आयो भद्रकल्प, असाध्यै उत्तम कल्प। भद्रकल्पमा कतिजना बुद्धहरू प्रादुर्भाव हुन्छ त भन्दाखेरि सारमन्द वर, सारमन्द कल्प भन्दा पनि बढी बुद्धहरू प्रादुर्भाव हुन्छ। जुन कल्पमा पाँचजना बुद्धहरू प्रादुर्भाव हुन्छ त्यो कल्पलाई भद्रकल्प भनेर भनिन्छ उपासक उपासिकाहरू, भद्रकल्प। अनि कुनै पनि बुद्धहरू उत्पन्न नहुने कल्प छ फेरि, त्यो कल्पमा बुद्धहरूको धर्म नै हुँदैन, तपाईको बुद्ध धर्म नै शून्य हुन्छ क्या। त्यसैले चाहिँ बुद्धहरू प्रादुर्भाव नहुने कल्प छ एउटा, त्यो कल्पलाई चाहिँ के भनिन्छ? शून्य कल्प भनेर भनिन्छ। यसरी छ प्रकारका कल्पहरू हुन्छन्। छ प्रकारका कल्पहरू मध्येमा पाँचवटा कल्पहरूमा चाहिँ बुद्धहरू प्रादुर्भाव हुन्छ, एउटा कल्प शून्य कल्पमा चाहिँ बुद्धहरू प्रादुर्भाव हुँदैन। बुद्धहरू प्रादुर्भाव नहुने कारणले नै उसलाई शून्य कल्प भनिएको हो नि त, हैन। अब सार कल्प, मण्ड कल्प, वर कल्प, सारमण्ड कल्प, भद्र कल्प र शून्य कल्प। यसरी कल्पहरूको नामलाई पनि तपाईहरूले चाहिँ स्मरण गरेर राख्नुहोस्। ए सार कल्प एउटै मात्र बुद्ध उत्पन्न हुने कल्प, एउटा कल्पभरिमा एउटै मात्र बुद्ध उत्पन्न हुन्छ त्यो सार कल्पमा तपाईँको चाहिँ, हैन। त्यो कल्पभरि भगवान बुद्धको धर्मलाई जीवित राखिराख्नु पर्यो, हैन। मण्डकल्प भनेपछि दुईजना बुद्धहरू प्रादुर्भाव हुन्छ। अब वरकल्प भनेपछि तीनजना बुद्धहरूको प्रादुर्भाव हुन्छ। सारमन्द कल्प भनेपछि चारजना बुद्धहरूको प्रादुर्भाव हुन्छ र भद्रकल्प भनेपछि पाँचजना बुद्धहरूको प्रादुर्भाव हुन्छ। अहिले यो कल्प भनेको कुन चाहिँ कल्प चलिरहेको छ त भन्दाखेरि भद्रकल्प चलिरहेको छ। अब भद्रकल्पमा कतिजना बुद्धहरू प्रादुर्भाव हुन्छ अरे? पाँचजना बुद्धहरू। यो उत्कृष्ट कल्प हो। यो बुद्धहरू उत्पन्न हुने कल्पहरू मध्येमा पनि अझै उत्कृष्ट कल्प हो यो भद्रकल्प भनेको। हामी त कति भाग्यमानी भाग्यमानी तपाईँको चाहिँ कल्पहरू मध्येमा पनि उत्कृष्ट कल्प हामीले पाएका छौँ। बुद्धहरू पनि मध्येमा पनि तपाईँको प्रज्ञाधिक बुद्ध हामीले पाएका छौँ। मनुष्य भएर जन्म लिन पाएका छौँ, हैन। मनुष्य भएर पनि बुद्ध धर्मसँग प्रति श्रद्धा भएको व्यक्ति भएर जन्म लिन पाएका छौँ। त्यसमाथि पनि अझै के हो त भगवान बुद्ध जन्मिएको देशमा जन्म लिन पाएका छौँ। ओहो, कति भाग्य हो, कति भाग्य हो। त्यो भाग्यलाई चिन्न सकियो भने मात्रै हामीलाई ठुल्ठुलो उपलब्धिहरू लिन सकिन्छ, नत्र चिन्न सकिएन भने तपाईँको यो ठुल्ठुलो यो चाहिँ गर्न सकिँदैन, हैन। त्यसैले चाहिँ यो संसारमा यसरी चाहिँ सारा मन्द वर, सारा मन्द र भद्रकल्पहरू गर्दै चाहिँ अब उल्लेख भएको अनुसार चाहिँ 28वटा बुद्धहरूको प्रादुर्भाव भएर गइसके, हैन। उहाँहरू पनि अब यसरी नै विभिन्न कल्पहरूमा जन्म लिनुभएको हो। अब यसरी चाहिँ तपाईँको सारमन्द वर, सारमन्द भद्रकल्पहरू कसरी चाहिँ छुट्टिन्छ त भन्दाखेरि चाहिँ यो संसार अनित्य संसार भएको हिसाबले कल्पहरू पनि उत्पत्ति विनाश भइरहेको हुन्छ, हैन? अनि यसरी चाहिँ उत्पत्ति विनाश हुने क्रममा बुद्ध उत्पत्ति हुनको लागि कल्प उत्पत्ति हुन्छ तपाईको, हैन? अब सारा कल्पको उत्पत्ति भयो भने त्यसमा एउटै बुद्ध उत्पन्न हुन्छ। अब कसरी त्यो निर्धारण हुन्छ त भन्दाखेरि कल्प उत्पत्ति हुँदाखेरि यो पृथ्वी चाहिँ पहिला पृथ्वीमा चाहिँ एउटा सुगन्धित कमलको फुल फुल्दछ। अब यो पृथ्वीमा यहीँ त्यहीँ भनेर चाहिँ स्पष्ट रूपले उल्लेखित त पाइँदैन, तर पृथ्वीमा अति सुगन्धित कमलको फुल फुल्नेछ। जस्तै अब हाम्रो यो स्वयम्भू पुराणमा उल्लेख भएअनुसार यो काठमाडौँ उपत्यका भनेको चाहिँ एउटा पोखरी हो, त्यसमा कमलको फुल उत्पन्न भयो भनेर भनिन्छ नि। त्यो कमलको फुलबाट ज्योतिर्मय उत्पन्न भयो भनेर भनिन्छ नि त, हैन? अनि विपश्वी बुद्धले त्यहीँ चाहिँ हैन तपाईको चाहिँ यो कमलको फुल फुलेको यो स्वयं उत्पन्न भएको हुनाले स्वयम्भू स्थापना भएको आदि इत्यादि विभिन्न त्यो स्वयम्भू पुराणमा उल्लेखित पाइन्छ नि त। त्यसरी नै तपाईको कल्पको उत्पत्तिको समयकालमा यो धरतीमा एउटा कमलको फुल, अति सुगन्धित कमलको फुल फुल्नेछ। अब कमलको फुल फुल्ने बित्तिकै भनेपछि पोखरीमै फुल्छ नि त कमलको फुलहरू, हैन? अनि चाहिँ उक्त कमलको फुल यति सुगन्धित हुन्छ, यति सुगन्धित हुन्छ, यो वासना उडेर गएर ब्रह्मलोकसम्म उसको वासना फैलिन्छ क्या। त्यो कमलको फुलको वासना ब्रह्मलोकसम्म फैलिन्छ। अनि ब्रह्मलोकको वासनाहरू थाहा पाएर ब्रह्मदेवहरूले त्यो कमलको फुल फुलिरहेको त्यो वासना सँगसँगै सँगसँगै ओर्लेर आएर ब्रह्मलोकबाट यो धरतीमा ओर्लेर आउनुहुन्छ के ती ब्रह्मदेवहरू चाहिँ। कस्तो सुगन्धित फुल फुल्यो बाबा, वासना कहाँबाट आयो भन्दै उनीहरू त्यो वासना सँगसँगै आउँदै गर्दाखेरि त त्यो वासना त अरू केहीको नभइकन यो धरतीको कमलको फुलको रहेछ, हैन? अनि त्यो पोखरीमा उनीहरूले ओहो यो पोखरीमा त कमलको फुल फुलेको रहेछ, यही कमलको फुल चाहिँ ब्रह्मलोकसम्म सुगन्धित भएको रहेछ भनेर त्यो कमलको फुललाई निरीक्षण गर्न आउँछ क्या ब्रह्मदेवहरू। अनि कमलको फुलमा निरीक्षण गर्न आउँदाखेरि त्यो कमलको फुलमा भगवान बुद्धहरूले धारण गर्ने चीवर उत्पन्न भइरहेको हुन्छ क्या, चीवर फुलिरहेको हुन्छ क्या। तपाईँको कमलको फुलमा फुल्ने हो नि त भगवान बुद्धहरूले लाउने चीवर चाहिँ, धारण गर्ने चीवर चाहिँ त्यत्तिकै यताउता होइन नि, हैन? अनि त्यसपछि उनीहरूले ओहो यो त बुद्धहरूले लगाउने चीवर हो, हैन? अब यो लोकमा बुद्ध प्रादुर्भाव हुने भयो, बुद्धहरूले धारण गर्ने चीवर कमलको फुलमा फुल्यो, हैन? यो चीवरलाई सुरक्षित पारिराख्नुपर्छ भनेर ब्रह्मदेवहरूले त्यो कमलको फुलमा फुलेको हो त्यो चीवरलाई चाहिँ ब्रह्मलोकमा लगेर सुरक्षित पारेर राख्छ। ब्रह्मदेवहरूले ब्रह्मलोकमा लग्छ त्यो चाहिँ। अनि त्यो कमलको फुलमा चाहिँ कहिलेकाहीँ एउटा फुल्छ, कहिलेकाहीँ दुईटा उत्पन्न हुन्छ क्या चीवरहरू, कहिले तिनवटा, कहिले चारवटा, कहिले पाँचवटासम्म पनि त्यो कमलको फुलमा चाहिँ तपाईँको चीवरहरू उत्पन्न हुन्छ क्या। अब एउटा चीवर उत्पन्न भयो भने त्यसलाई सारकल्प भयो। ब्रह्मदेवहरूले ओहो कमलको फुलमा एउटा चीवर उत्पन्न भयो, ल यो कल्प चाहिँ सार भयो भनेर उनीहरूले सार भयो भन्दै गर्दै गर्दाखेरि त्यो कल्पको नामै सारकल्प भन्न हुन जान्छ क्या। किन भन्दाखेरि जतिवटा त्यो कमलको फुलमा चीवरहरू उत्पन्न हुन्छ त्यतिवटै बुद्धहरू लोकमा उत्पन्न हुन्छ भन्ने त्यो अर्थ हो क्या त्यो।
किन भन्दाखेरि बुद्धहरूले धारण गर्ने चीवर उत्पन्न एउटा भयो भने त एउटै मात्र बुद्ध उत्पन्न हुने भयो। अनि दुईवटा चीवर उत्पन्न भइरहेको छ भने त्यो कल्पमा दुईटा बुद्ध उत्पन्न हुन्छ। तीनटा चीवर उत्पन्न भइरहेको छ भने तीनवटा बुद्धहरू उत्पन्न हुन्छ। चारवटा चीवर उत्पन्न भयो, लस्करै उत्पन्न भयो भने चारवटा बुद्धहरू उत्पन्न हुन्छ। र पाँचवटा चीवरहरू उत्पन्न भयो भने पाँचजना बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ भन्ने अर्थ हो। अब एउटा चीवर उत्पन्न भयो भने एकजना बुद्धहरू मात्रै प्रादुर्भाव हुन्छ त्यो कल्पमा। एक कल्पमा एकपल्ट मात्र त्यो कमलको फुल फुल्छ, फेरि त्यस्तो कमलको फुल। अनि एकवटा मात्रै बुद्ध उत्पन्न हुने त्यो कल्पलाई सारा कल्प भनियो। दुईवटा चीवर उत्पन्न भयो त्यो कमलको फुलमा भन्यो भने दुईजना बुद्धहरू प्रादुर्भाव हुन्छ, हैन। दुईजना बुद्धहरू प्रादुर्भाव भयो भने त्यो कल्पलाई मन्द कल्प भनियो। तीनवटा चीवरहरू त्यो कमलको फुलमा उत्पन्न भयो भने ब्रह्मदेवहरूले थाहा पाउँछ, ओ तीनजना बुद्धहरू उत्पन्न हुने भयो यो कल्पमा, त्यसैले यो कल्पको नाम के रहन गयो त वरकल्प भनेर नाम रहन गयो। अनि कहिलेकाहीँ चारवटा त्यो कमलमा चारवटा तपाईँको चाहिँ चीवरहरू उत्पन्न हुन्छ। कमलको फुल फुल्दाखेरि त्यो कमलको फुलमाथि चारवटा चीवरहरू उत्पन्न भइरहेको हुन्छ, हैन। अनि त्यो चारवटा चीवरहरू भगवान बुद्धलाई लगाउने चीवर उत्पन्न भएपछि चारजना बुद्ध नै यो लोकमा प्रादुर्भाव हुन्छ भन्ने थाहा पाइसकेपछि त्यो कल्पको नाम चाहिँ सारा मन्द कल्प भनेर भनियो। त्यसपछि अन्ततः एउटा कल्पमा एउटा कमलको फुलमा पाँचवटा तपाईँको चाहिँ बुद्धहरूले धारण गर्ने चीवरहरू उत्पन्न हुन्छ भनेपछि त्यो पाँचवटा चीवरहरू उत्पन्न भएको माने पाँचजना बुद्धहरू उत्पन्न हुन्छ भन्ने अर्थ हो भने त्यो कल्पलाई भद्रकल्प भनेर भनियो, हैन। अब तपाईँको कल्पमा कुनै चीवरै उत्पन्न भएन भने त शून्य भयो, अनि शून्य कल्प नै हुन्छ। यसरी तपाईँको चाहिँ कल्पहरू उत्पत्ति विनाश हुने क्रममा यो धरतीमा कमलको फुल फुल्छ एउटा चाहिँ सुगन्धित पोखरीमा। अहिलेको हिसाबबाट तपाईँको कहिलेकाहीँ त यो स्वयम्भूको कथाहरू हामीले पढ्ने हो भने चाहिँ यो काठमाडौँ भनेको चाहिँ, काठमाडौँ उपत्यका भनेको चाहिँ एउटा तलाउ हो, हैन। यसमा चाहिँ पानीले भरिएको थियो। अब चाहिँ त्यो मञ्जुश्री बोधिसत्वले यो चोभारको डाँडालाई काटेर पानी त्यहाँबाट बगाएर यो चाहिँ काठमाडौँ उपत्यकामा बसाइ बसालेको भन्ने अर्थ हुन्छ नि त, हैन। त्यति बेला यो पोखरी भइरहेको बेलामा यहाँ एउटा कमलको फुल फुल्यो भन्ने पनि अर्थ छ। अनि कमलको फुलबाट चाहिँ ज्योतिर्मय ज्योति उत्पन्न भयो भनेर पनि छ, हैन। विभिन्न कथाहरू छ। यसरी हेर्दाखेरि चाहिँ त्यो कल्पको उत्पत्ति र विनाश हुने क्रममा चाहिँ यो संसारमा एउटा पोखरीमा चाहिँ कमलको फुल फुल्छ। त्यो कमलको फुलको सुगन्ध ब्रह्मलोकसम्म पुग्छ। ब्रह्मदेवहरू ओहो कस्तो सुगन्धित सुगन्ध आयो भनेर त्यो सुगन्ध पछ्याउँदै आएर धरतीमा पुग्छ। धरतीमा पुग्दाखेरि त त्यो कसको सुगन्ध त रहेछ त भन्दाखेरि कमलको फुलको सुगन्ध रहेछ। अनि त्यो कमलको फुल ओहो कति सुगन्धित फुल भनेर त्यो फुललाई निरीक्षण गरेर हेर्दाखेरि त्यो फुलमा चाहिँ चीवर उत्पन्न भएको देख्छ। एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटासम्म चाहिँ तपाईँको चाहिँ चीवर उत्पन्न हुन्छ। भगवान बुद्धहरूले धारण गर्ने चीवर, त्यो धारण बुद्धहरूले धारण गर्ने चीवर भनेर उनीहरूले त्यो चीवरलाई लिएर ब्रह्मलोकमा सुरक्षित पारिराख्छ। अनि यो संसारमा बुद्ध उत्पन्न हुने समयमा बुद्ध बन्ने व्यक्तिलाई त्यो ब्रह्मदेवहरूले आएर तपाईँको चीवर दान गर्न आउँछ। त्यत्तिकै दान त्यत्तिकै आएको हुन्छ र होइन? त्यो चीवर त पहिल्यै बुद्धहरूले धारण गर्ने चीवर त ब्रह्मलोकमा पुगिसकेको हुन्छ। अनि त्यही चीवर त हो नि भगवान बुद्धलाई चाहिँ दान गर्न ल्याउने। हाम्रो गौतम बुद्धलाई पनि त त्यसरी नै ब्रह्मदेव आएर तपाईँको चीवर दान गर्न आएको होइन र? हो, त्यसरी अब भद्रकल्पको चौथौँ चीवर दान गर्न आएको, अझै एउटा ब्रह्मलोकमा अझै एउटा चीवर बाँकी छ।
भद्रकल्पको एउटा बुद्धहरूले धारण गर्ने चीवर बाँकी छ। त्यो चीवर अब कहिले ब्रह्मदेवहरूले दान गरेर आउँछ त भन्दाखेरि यो संसारमा मैत्रेय बोधिसत्व होइन, अब तुषित देवलोकमा बसिरहनु भएको छ। यो धरतीमा बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त, बुद्ध बन्नको निमित्त अब त्यो तुषित देवलोकमा पारमिता गुणधर्महरू पुरा गरेर त्यहाँ अवलोकन गरेर बसिरहनु भएको छ। समय कहिले आउला भनेर कुरेर बसिरहनु भएको छ होइन। त्यसरी उहाँ बुद्ध चाहिँ मैत्रेय बोधिसत्व यो संसारमा जन्म लिनु आउनुभयो भने अनि बुद्ध बन्नको लागि अनि ब्रह्मदेवहरूले त्यो चीवर जुन बाँकी छ नि, त्यो चीवर चाहिँ अनि मैत्रेय बुद्धलाई पनि त्यो चीवर दान गर्न आउँछ। यसरी ब्रह्माहरूले त्यो चीवरहरू सुरक्षित गरेर राखेको हुन्छ ब्रह्मदेवहरूले चाहिँ हैन। त्यसैले भगवान बुद्धको सत्य तथ्य यथार्थ परमार्थ यो शासनलाई जोगाउनको निमित्त ब्रह्मदेवहरूले धेरै ठुलो योगदान पुर्याएको हुन्छ तपाईँ हैन। उहाँहरूले त्यो बुद्धत्व ज्ञान लाभ गर्न सक्दैन र संसार उद्धार गर्न पनि सकिँदैन। त्यसैले बुद्धत्व लाभ गर्ने भगवान बुद्धहरूप्रति तपाईँको ब्रह्मदेवहरूको असाध्यै श्रद्धा हुन्छ, आस्था हुन्छ, गौरव हुन्छ। चाँडै बुद्ध यो लोकमा प्रादुर्भाव होस् र चाँडै नै यो संसारमा भएका तपाईँको चाहिँ प्राणीहरूको उद्धार गरोस् भनेर कामना गरेर बसेको हुन्छ उनीहरू चाहिँ। यसरी चाहिँ कमलको फुलमाथि उत्पन्न भएको चीवरले कल्पको निर्धारण गर्छ। एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटासम्म चीवरहरू उत्पन्न हुन्छ भने एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा चीवर उत्पन्न हुनुको माने बुद्धहरू पनि यो कल्पमा यति यतिजना उत्पन्न हुन्छ भन्ने त्यो सङ्केत भइहाल्यो होइन। त्यही अनुसार चाहिँ अनि बुद्धहरूको पनि उत्पत्ति हुन्छ भन्ने अर्थ हामीले बुझ्नुपर्छ होइन। अब त्यो एउटा कल्पमा त्यो कमलको फुल चाहिँ फुल्छ, तर त्यो कमलको फुलमा चीवर उत्पन्न भएन भने त्यो चाहिँ शून्य कल्प। किन? चीवरै उत्पन्न भएन माने बुद्धहरू नै उत्पन्न हुँदैन। किन? बुद्धले धारण गर्ने चीवरै उत्पन्न भएन भनिसकेपछि त्यसलाई चाहिँ शून्य कल्प भनी नामाङ्करण गरिएको पाइन्छ होइन। यसरी तपाईँ हामीले चाहिँ कल्पको बारेमा यसरी बुझिलिनु पर्ने हुन्छ उपासक उपासिकाहरू होइन। अब यो कल्पको हिसाबले तपाईँको उल्लेखित नाम अनुसार चाहिँ 28 जना बुद्धहरू यो लोकमा प्रादुर्भाव भएर गइसके। अब कुन चाहिँ बुद्ध कुन चाहिँ कुन चाहिँमा चाहिँ यो उत्पन्न भएर गएको भन्ने पनि हुन्छ होइन। अब जस्तै उल्लेख भए अनुसार है, हाम्रो ग्रन्थमा उल्लेख भए अनुसार चाहिँ तन्हङ्कर बुद्ध सारमन्द कल्पमा हैन, सारमन्द कल्पमा भनेको चाहिँ कतिजना बुद्धहरू उत्पन्न हुन्छ? तपाईँको 4 जना बुद्धहरू उत्पन्न हुन्छ। तन्हङ्कर बुद्ध, मेदङ्कर बुद्ध, शरणङ्कर बुद्ध, दीपङ्कर बुद्ध भनेको उहाँहरू चाहिँ सारमन्द कल्पमा उत्पन्न भएका बुद्धहरू भनेर भनिन्छ। अनि तपाईँको सारकल्प भन्ने छ, एकजना मात्र बुद्ध उत्पन्न हुने कल्प सारकल्पमा कौण्डन्य बुद्ध भनेर उत्पन्न भएको छ। अनि सारमन्द कल्प, अर्को सारमन्द कल्प पनि छ। सारमन्द कल्पमा अर्को 4 जना बुद्धहरू पनि उत्पन्न भएको छ। मङ्गल बुद्ध, सुमन बुद्ध, रेवत बुद्ध, शोभित बुद्ध भनेर सारमन्द कल्पमा भनेर भनिन्छ। उहाँहरू पनि उत्पन्न भएको बेलामा 4 जना बुद्धहरू एउटै कल्पमा जन्म लिएको हुनाले त्यो कल्पलाई सारमन्द कल्प भनेर भनिएको। अनि वरकल्प भनेको चाहिँ 3 जना बुद्धहरू उत्पन्न हुन्छ। 3 जना बुद्धहरू उत्पन्न भएको वरकल्प भनेको अनोमदर्शी बुद्ध, पदुम बुद्ध र नारद बुद्ध भनेर चाहिँ यो चाहिँ वरकल्पमा जन्मिएको होइन। अनि त्यसपछि पद्मोत्तर बुद्ध भनेको चाहिँ यो सारकल्पमा, उहाँको कल्पमा एकैजना बुद्धहरू मात्र उत्पन्न भएको, त्यसलाई चाहिँ पद्मोत्तर बुद्ध भनेर भनिन्छ। अनि मन्द बुद्ध, मन्दकल्प भनेर भन्दा गरेर कि 2 जना बुद्धहरू उत्पन्न हुन्छ। मन्दकल्प सुमेध बुद्ध र सुजात बुद्ध भनेर मन्दकल्पमा उत्पन्न भएको। अनि वरकल्प, अर्को वरकल्पमा जन्मिएको बुद्धहरू भनेको चाहिँ पियदशी बुद्ध, अर्थदशी बुद्ध र धम्मदशी बुद्ध भनेर चाहिँ 3 जना बुद्धहरू उत्पन्न भएको।
अनि फेरि सारा कल्पमै सिद्धार्थ बुद्ध भनेर छ। अनि मन्दकल्पमा अझै अर्को मन्दकल्पमा जन्मिएकाहरू चाहिँ तपाईको तिस्स बुद्ध, फुस्स बुद्ध भनेर छ। अर्को एकजना विपस्सी बुद्ध भनेको पनि सारा कल्पमा जन्मिएको, सारा कल्पमा भगवान बुद्धको उत्पत्ति भएको त्यो विपस्सी बुद्ध हैन। विपस्सी बुद्धले तपाईको यो स्वयम्भू भगवानसँग पनि सम्बन्धित छ नि त हैन। विपस्सी बुद्ध नै त्यहाँ आउनुभएको भन्ने अर्थ पनि लेखिरहेको छ, त्यो अर्कै कुरा हो हैन। अनि सिखी बुद्ध र वेभुसु बुद्ध, वेस्सभू बुद्ध भनेर चाहिँ तपाईको दुईजना बुद्धहरू मन्दकल्पमा जन्मिएको। अनि तपाईको भद्रकल्पमा भनेर चाहिँ जन्मिएका बुद्धहरू को को हुन् त भन्दाखेरि ककुसन्ध, ककुछन्द, सन्ध पनि भन्छ, छन्द पनि भन्छ हैन। ककुछन्द बुद्ध, कोणागमन बुद्ध, यसलाई कनक मुनि पनि भनिन्छ हैन। कश्यप बुद्ध हैन, त्यसपछि गौतम बुद्ध, अर्को अब बाँकी रहेको बुद्ध यो भद्रकल्पमा मैत्री बुद्ध, भविष्यको बुद्ध भनेर अब आउने बुद्धको नाम चाहिँ के राख्न गयो तपाईको चाहिँ मैत्री बुद्ध, मैत्रेय बोधिसत्व भनेर अहिले तुषित देवलोकमा बसिरहनु भएको छ। त्यसैले चाहिँ यी बुद्धहरू पनि तपाईको समयकाल सँगसँगै यो कल्पको सँगसँगै उत्पन्न भएका बुद्धहरू नै हुन्। यसरी अब अहिले यो चलिरहेको कल्प भनेको चाहिँ भद्रकल्प हो उपासक उपासिकाहरू हैन। यसमा 5जना बुद्धहरू उत्पन्न हुन्छन्। अब प्राय सबै तपाईको चाहिँ यो कल्पको सङ्ख्या अनुसार चाहिँ 5वटा बुद्धहरू उत्पन्न हुने कल्प भए तापनि अब कल्पहरू विभिन्न कल्पहरूमा जन्म लिएका बुद्धहरू भनेर चाहिँ तपाईको 28जना बुद्धहरूको नामहरू उल्लेखित पाइन्छ ग्रन्थमा हैन। 28जना बुद्धहरू भन्दै गर्दाखेरि भद्रकल्पसम्मको सबै बुद्धहरूलाई जोड्ने हो भने चाहिँ तपाईको मैत्री बुद्धलाई जोड्ने हो भने 29जना हुन्छ, 29जना बुद्धहरू हैन। यसरी चाहिँ कल्पको व्याख्या गरिएको छ है। ल त उपासक उपासिका, आजलाई धेरै देशना नगरौँ, 9 पनि बजिसकेको छ। कल्पको बारेमा यसो उसो तपाईहरुलाई जानकारी दिएँ। तपाईहरुलाई कस्तो लाग्यो कमेन्टहरू गर्नुहोला र यसलाई सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि कल्पको बारेमा बुझ्न सकोस्, जान्न सकोस् हैन। ए हामी कल्पौँ कल्पको कुरा गर्छौँ, कल्प भनेको त यसरी पो चल्दो रहेछ भनेर चाहिँ हैन। अब यो समय कुन चाहिँ कल्प हो त भनेर भन्दाखेरि भद्रकल्प रहेछ। किन भद्रकल्प भनियो त भन्दाखेरि 5जना बुद्धहरू प्रादुर्भाव हुने भएकोले भद्रकल्प भन्यो। यो कल्प उत्पन्न हुँदाखेरि चाहिँ यो धरतीको पोखरीमा कमलको फुल फुल्दाखेरि चाहिँ त्यो कमलको फुलमाथि 5वटा चीवरहरू उत्पन्न भएको रहेछ। बुद्धहरूले धारण गर्ने 5वटा चीवरहरू उत्पन्न भएको रहेछ। त्यो सबै चीवरहरू चाहिँ ब्रह्मदेवहरूले तपाईको ब्रह्मलोकमा लगेर सुरक्षित पारेको रहेछ। अनि यो बुद्धहरू यो लोकमा प्रादुर्भाव हुने बेलामा ब्रह्मदेवहरू आएर त्यो चीवरहरू दान गर्न आउने त हो नि। ल है, तपाईहरूको लागि उत्पन्न भएको यो चीवर धारण गर्नुहोला भनेर हाम्रो गौतम बुद्धलाई पनि त चीवर दान गर्न आएको नि त ब्रह्मदेवले हैन। गौतम बुद्धले आफ्नो पुण्यको आनुभावले त्यो चीवर धारण गर्न योग्य भएर जन्म लिनुभयो नि त हैन। त्यसैले त्यो चीवर ब्रह्मदेवले यो व्यक्तिको लागि यो चीवर उत्पन्न भएको हो भनेर थाहा पाएर अनि ब्रह्मदेव आएर दिन आएको हो नि त। थाहा छ नि तपाईहरूलाई हैन। यसरी उपासक उपासिकाहरू कल्पको उत्पत्ति विनाशहरू पनि निरन्तर चलिरहन्छ। किन भन्दाखेरि यो संसार अनित्य संसार हो, सदा सर्वदा एउटै कल्प चलिरहँदैन। त्यो पनि समयअनुसार चाहिँ विनाश उत्पत्ति विनाश उत्पत्ति भइरहने स्वभाव नै हुन्छ यो, किनभने यो संसार नै अनित्य हो। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। सबैलाई धेरै धेरै साधुवाद है। र अन्तमा उपासक उपासिकाहरू केही उपासक उपासिकाहरूको अब साधु अनुमोदन गरौँ। हाम्रा एकजना उपासिका हुनुहुन्छ, श्रद्धा दान, यो चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो श्रद्धा दान व्यक्त गर्दै आउनुभएका उपासक उपासिकाहरू यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि क्रियाशील सदस्यहरू भएर निरन्तर श्रद्धा दान व्यक्त गर्दै आउनुभएका उपासिकाहरू इन्दिरा कंसाकार रु 1000, शोभा तुलाधर रु 1000, इभा ताम्राकार रु 1000 गरेर जम्मा 3000 श्रद्धा दान यो वैशाख महिनाको त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू सबैलाई मुरी मुरी साधुवाद व्यक्त पनि गर्न चाहन्छु। सबैलाई साधुवाद, भवतु सब मङ्गलं है। अनि त्यस्तै गरी यहाँ चाहिँ हाम्रो सुप्रिया शाक्य उपासिका, यो चाहिँ शान्तिनगर काठमाडौँबाट हुनुहुन्छ। उहाँको छोरी श्रेया बज्राचार्य को जन्मदिनको उपलक्ष्यमा उहाँको शुभकामना, मङ्गल कामना, सुस्वास्थ्य कामना, निरोगिताको कामना गरेर परित्राण पाठ र भोजन दानको लागि भनेर रु 2000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सुप्रिया शाक्य बज्राचार्य उपासिकाले उहाँको छोरी श्रेया बज्राचार्यको जन्मदिनमा यो पुण्य सम्पादन गरिएको हो। यो पुण्यको आनुभावले श्रेया बज्राचार्य उपासिकालाई सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै यो साधु अनुमोदन पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यो चाहिँ उपासिका हुनुहुन्छ एकजना हाम्रो सोना शाक्य उपासिका हुनुहुन्छ। उहाँ सोना शाक्य उपासिकाले चाहिँ यो राहतको लागि श्रद्धा दान भनेर व्यक्त गरी पठाउनु भएको। यो चाहिँ दिलीप शाक्य होला। यो सोना शाक्य दिलीपबाट रु 5000, सोनाबाट रु 5000, तारा शोभा, उहाँहरू शाक्य परिवार नै हुनुहुन्छ क्यारे, त्यसैले मैले शाक्य भनेर लेखिदिएँ, नाम भनिदिएँ। रु 1000 सम्राट, रु 1000 समृद्ध, रु 1000 सफल, रु 1000 जम्मा गरेर 14,000 भनेर सोना शाक्य उपासिकाबाट यो म्यानमारमा जुन भूकम्पको लागि यो चाहिँ राहत को लागि यो श्रद्धा दान व्यक्त गर्नुभएको हो। उहाँ सोना शाक्य उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। यो वैशाख महिनाको पनि उहाँले रु 1000 श्रद्धा दान व्यक्त गरिसक्नु भएको छ। उहाँ निरन्तर रूपमा त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा क्रियाशील रूपमा लागिरहनु भएको छ, लागि आइरहनु भएको छ र उहाँ उपासिकालाई धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले उहाँको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस् भनेर पनि सुआशिष व्यक्त पनि गर्न चाहन्छु है त। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। भगवान बुद्धका विषयहरूमाथि हामीले बुद्धमय कथा देशना अन्तर्गत आज कल्पको बारेमा केही जानकारीमूलक देशनाहरू पनि गऱ्यौँ। यसरी कल्प कल्प पनि बित्दै जाने, उत्पत्ति हुँदै आउने र कल्प उत्पन्न हुँदाखेरि चाहिँ कसरी उत्पन्न हुने रहेछ, यो कल्प चाहिँ अब विनाश भएर जाँदाखेरि कसरी विनाश भएर जाने रहेछ हैन। अब यो मैत्रेय बुद्ध उत्पन्न भइसकेपछि उहाँको शासनकाल सकियो भने अनि भद्रकल्प पनि सकियो। अनि भद्रकल्प सकिसकेपछि अब बुद्धहरू यो सकिसकेपछि फेरि बुद्ध उत्पन्न नहुने कल्प या शून्य कल्प उत्पन्न हुन्छ हैन। शून्य कल्प पनि उल्लेख पाइन्छ हैन। शून्य कल्पमा चाहिँ बुद्धहरू प्रादुर्भाव हुँदैन, त्यसैले शून्य भनेको शून्य भनेको माने सधर्म लोप भएको समय काल हो। सत्य तथ्य यथार्थ परमार्थ धर्म लोप भएको समय काल भन्ने अर्थलाई हामीले बुझ्नु पर्दछ है त। उपासक उपासिकाहरू सबैलाई साधुवाद। र आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भ्यवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण कामना गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।